घट्यो पोखरामा दुखद घटना। दर्शकबिन नमस्कार। पोखरामा जारी नवौं राष्ट्रिय खेलकुद अन्तर्गत आइतबार प्रतिस्पर्धा दौरानमा एक खेलाडीको ज्यान गएको छ। प्याराग्लाइडिङ खेलाडी रहेका निसिम थापा आकाशमा उड्न थालेको 2 मिनेटमै जमिनमा झरेर बजारिएका थिए। नेपाल प्याराग्लाइडिङ एसोसिएसनका महासचिव शैलेन्द्र रावतले 100 मिटरमाथि नपुग्दै निसिम जमिनमा झरेको बताएका छन्। आखिर कारण के थियो निसिम 2 मिनेटमै जमिनमा बजारिए त? यो पुरा भिडियो हेर्नुहोला पुरा जानकारीको लागि। खेलाडी निसिम थापा उमेरले जम्मा 26 वर्षीय। त्यो कलिलो उमेरमै प्याराग्लाइडिङ खेल्ने क्रममा निसिम थापाले ज्यान गुमाएका छन्। प्राविधिक कारणले यस्तो हुन्छ, हावाको झोक्कासँग तालमेल नमिलेकाले दुर्घटना हुन्छ भनेर यतिबेला प्रारम्भिक अनुमान महासचिवले भनेका छन्। 26 वर्षीय थापा व्यावसायिक प्याराग्लाइडिङ पाइलट हुन्। उनले 8-9 वर्षदेखि पोखराको आकाशमा व्यावसायिक उडान भर्दै आएका थिए। खेलकुदमा पनि प्याराग्लाइडिङ समावेश हुन थालेपछि उनी खेलाडी बनेका थिए। 8औं राष्ट्रिय खेलकुद खेलेका थापा 13औं राष्ट्रिय खेलकुदमा पनि टोलीमा थिए, तर प्याराग्लाइडिङका लागि प्रतिस्पर्धीको न्यूनतम कोटा नपुगेकाले प्रतियोगिता हुन सकेको थिएन। यसपटक उनी त्रिभुवन आर्मी क्लबको प्रतिनिधित्व गर्दै प्रतिस्पर्धा गरिरहेका थिए। प्याराग्लाइडिङको क्रस कन्ट्रीमा दोस्रो दिन आइतबार प्रतिस्पर्धा हुँदै थियो। गोर्खा स्थायी घर भएका थापा अविवाहित हुन्। नेपालले 4 वर्षअघि दक्षिण कोरियाको इन्चोनमा आयोजना भएको एसियाडमा प्याराग्लाइडिङ क्रस कन्ट्रीमा रजत पदक जितेर इतिहास बनाएको थियो। यतिबेला खेलका क्रममा भएको दुर्घटनामा खेलाडीको मृत्यु भएपछि नवौं राष्ट्रिय खेलकुदको प्याराग्लाइडिङ स्थगित भएको छ। राष्ट्रिय खेलकुद परिषदको निर्देशन अनुसार प्याराग्लाइडिङ अनिश्चितकालका लागि स्थगित गरिएको नेपाल प्याराग्लाइडिङ तथा ह्याङ ग्लाइडिङ संघ शैलेन्द्र रावतले जानकारी दिएका छन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत क्रस कन्ट्री प्याराग्लाइडिङ खेल चलिरहेको अवस्थामा ब्लू स्काई कम्पनीको प्याराग्लाइडिङ आकाशबाट सराङकोट स्थित जमिनमा खस्दा उनको मृत्यु भएको हो। सराङकोटबाट उडे लगत्तै 100 मिटर माथिबाट खसेका उनलाई मेट्रो सिटी अस्पताल पठाएकोमा डाक्टरले मृत घोषित गरेका थिए।